हेलो, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी बौद्ध घुम्न जाने भनेर प्लान गरेछौँ हैन। अनि त्यही आज चाहिँ बौद्ध घुम्नेहरूको नै भिडियोहरू हुनेछ हैन। अनि let's see के हुन्छ, के के हुन्छ म अपलोड गर्दै गर्छु है त। अनि यसबाट सुरु गरौँ आजको भ्लग। हामी हिँड्नलाई रेडी हुँदैछु म हैन, मेकअपहरू गर्दैछु। ऊ त्यो मेरो ठुलो छोरी, सानो छोरी चाहिँ त्यहाँ उतै दौडिरहेको बस आउँछ हेर्नु न, मेकअप गरेर कसरी गरेछ सबै मिलाइदिन्छु म। मेरो छोरी चाहिँ हिँड्दैछ। एल्सा! रेडी। यता। बिहेको साइड गरेको छ मन्दिरमा। हिँड, हिँड। ए, यहाँ रहेछ। यो चाहिँ बो र मेरो सानी छोरी हिँडिरहेको छ। मम्मी पारी, मेरो ठुलो छोरी र म। के गरेको? हेर्नु त, तिनीजना एउटै भएर हिँडेका भनेर चस्मा लाएर हिँडेका। वाह, एल्साले चस्मा माथि गर्यो। ल, हिँड एल्सा। चाहिँ बौद्ध आएको चाहिँ अब घुम्दैछौँ। आऊ मामु। हिँड्नु न तपाईँ, हामी छौँ त। आज चाहिँ एल्सा र म हिँड्दैछौँ। एल्सा, एल्सा हेर त, हेर्देऊ यहाँ। त्यो चाहिँ सबै। अस्ति आउला चाहिँ त्यही हो, गोतामा भन्ने हिमालयन जाभामा। अस्ति त हामी माथि गएको थियौँ बेबी, आज चाहिँ जानु पाउँछ पाउँदैन हेर्नुपर्छ। एल्सा हो न? हो? जाउँ है त। यो चाहिँ मम्मी र मम्मीको हो। अब एल्सा। पक्राउनु। ल, हिँड। आऊ यता। मामुसँग त। आटो। ल। चालो। ल। अब बिस्तारै चल। हस्। माथि राख्ने ठाउँ छ। हिँड, हिँड। तातो छ?
शीतल भएर यहाँ त अलि हल्का रहेछ है।
यहाँ ऊ यसकोले छायाले।
के हो? कसले हो?
एल्सा आऊ। यस्तो गर्मीमा खाली खुट्टा। गर्मी भएर ल अब त शीतल भयो। चाहिँ बौद्ध स्तूपा। आऊ, आऊ। त्यो तातो।
हो के, तर यस्तो तातोमा त कसरी खिच्नु?
पानीको बजार लाएर हेर्न यहाँनिर। ए, पानी दिइरहेको रहेछ है।
ओहो। अँ है।
मलाई टाउको टेकेर हिँड्नुपर्छ क्या हो।
अब फोटो उता अलि शीतलमा गएर, यहाँ त सकिन्न। हजुर, एरोप्लेन ल आऊ जाऊँ। मम्मी त शीतलमा कति पुगिसक्नु भएछ। तातोले पोलेर कति तातो हो। फोटो खिच्नलाई रेडी भएर बसिरहेको त्यहाँ, तर सक्दैन कोही पनि बस्छ यस्तो तातो। खुट्टा कस्तो भइरहेछ?
तातो।
यस्तो गर्मीमा पनि हिँडिरहेको छौँ। यो चाहिँ चेक जाँच भइरह। हरियाली त हरियाली, तर यो उसमा त यस्तो तातो भएको छ कि खुट्टा। ल राम्रो चाहिँ भ्यू एकदम राम्रो छ। अहिले चाहिँ सबै होइन, यो चाहिँ मम्मी साथी यति छ घुमिरह। यो सेतो सेतोमा चाहिँ मम्मी शीतल हुन्छ नि हिँड्दाखेरि, यसमा चाहिँ पोल्छ, यसमा ताक्नु न, यसमा चाहिँ कस्तो शीतल छ। यो चाहिँ फेरि अझ चेन्ज गर्दैछ। अब चाहिँ निस्किनु लाग्यो। यति आऊ। ओ शाबास, इन्जोय गर्दै हो। पन्तका घुम्नलाई गइरहेछौँ। त्यो मिल्दैन अरे, त्यही भएर। गार्डन घुम्नु भनेर जाँदैछौँ। ल यो त कस्तो छ नि, ग्रिन दिएको नलिएको होइन, अनि येल्लो दियो, येल्लो दिएपछि फेरि दुइटै लियो कि। सानी खै जमिन मम्मीलाई कुरिरहेको छ, मम्मीहरू त्यो सामान किन्दै हुनुहुन्छ। अब चाहिँ उता गार्डन घुम्नु पर्ने छ, जानु पर्यो। जाउँ है त। यो चाहिँ आमा बेकरी, हामी यहाँ कुर्दैछौँ। मम्मीहरू चाहिँ त्यहाँ सामान किन्दै हुनुहुन्छ, के किन्ने हो थाहा छैन। होइन, उताबाट फर्किने, टेम्पो चलाएर फर्किने हो।
होइन, ठिकै एउटै हो।
सानो छ। यसको नाम के हो र मम्मी?
निर्बिसी। निर्बिसी।
निर्बिसी?
खिचेर राख न। साँच्चै क्या, हाम्रो बजारमा झारापखाला लागेको बेलामा आँखा लाग्छ, आँखा साँखा लागेको बेलामा घोटेर क्या खिलाइदिने पानी। त्यस्तो क्या, आँखा साँखा लागेको, पेट ढुसी भएको, छेरेको बेलामा।
यो चाहिँ पार्कको, यहाँ चाहिँ कमलको फुल फुलिरहेछ। अब यहाँ हामी चाहिँ एकछिन घुम्छौँ। ए बेबी, हुन त छु फुल। आऊ एल्सा। यहाँ छ, मसँग छ मम्मी।
एल्सा आइरहेको छ। आउँदै हुनुहुन्छ। खै त माछा पनि रहेछ। माछा हो। के घुमाउने? ल, यताबाट घुम्ने, यताबाट जाऊ, अगाडि जाऊ। यता घुम्दैछौँ। यता, यता, यता। हजुर, तिमी पनि घुमाउने? ल। वाउ। अब चाहिँ खाजा खानलाई जाँदैछौँ। मम्मी र मेरो छोराछोरी, पाहुना। बाटो सानो हो नि, गाडी कस्तो आउने है? यो चाहिँ बौद्धको पछाडिको भाग। यो ठाउँलाई के भन्छ पन्ता? बौद्ध धारा टोल रे। हजुर। के? भइहाल्यो नि त। के हो यो? यो चाहिँ भुँगुरको ससेज रे।
खोइ चारतिर चाहिँ यो कस्तो रहेछ फेरि त।
नयाँ आइटम देखाएँ मैले।
यो त पहिला हामीले खान्थ्यौँ नि, थाहा छ तँलाई?
थाहा छ। यो चाहिँ के, यो चाहिँ?
तैँले खाइसकिस्?
खाजाको वेटिङ।
उसलाई थाहा छ त्यो खानुपर्छ भनेर।
आजको स्पेसल।
नानीलाई नि एउटा बटुको माग्नु न।
पर्दैन, अर्कै बटुको चाहिँ माग्नु।
कुर्सी छैन कि, यतै बसेर खाने कि, यतै बसेर खाने कि? एउटा बटुको पनि दिनु न है, सार्नुलाई। हजुर। कि त मगाएन? चिची नि हालिदिउँ? चिची हालिदिउँ?
हालौँ।
साग हाल्नु कि नहाल्नु?
नहाल्नु।
साग नहाल्नु? झोल हाल्नु कि नहाल्नु? झोल।
साँच्चै छ होइन साइडमा?
नगर।
गर्न।
खाऊ छोरो।
वाह। दामी।
एउटा किनेर घरमा लगिराख्नु भयो, के गरेर?
आउनु नयाँ।
त चाहिँ गरेर बस, मोबाइल चलाएर बस, हामी चाहिँ फेरि।
अब चाहिँ खाजा खायो अरे मेरो छोरीले। उसको सामानहरू, जुस, के ससेस यताउता किनेछ। अब चाहिँ हामी टेम्पो चढेर घर जान्छौँ। आजको भ्लग चाहिँ यति नै। भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला। Bye bye. Elsa, bye. खुसी छ नि त उसको सामान बोक्दा। ल, गयो है त गाडीको।